महासचिव कमरेडले चाहिँ पार्टीको विधान र
दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो।
अभिभावकलाई आफ्ना छोराछोरी या पात्रहरू रिसाएर झगडा गरेर घर छोडेर गए भने दिनभरि उनीहरूकै चिन्ता लागिरहेको हुन्छ, त्यो के खायो होला, के गर्यो होला, दुःख पायो होला। किनभने आफैले हुर्काएको, आफैले पढाएको, आफैले सम्हालेर यहाँसम्म ल्याएको मान्छे।
कमरेड पदम राईलाई चाहिँ नि पार्टी केन्द्रीय कार्यालयमा भव्य स्वागत गर्दै तुरुन्तै म यो प्रवेश कार्यक्रमलाई अगाडि बढाउँदैछु। त्यसमा सबभन्दा पहिला पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यूले उहाँलाई बुकी दिएर अनि महासचिव कमरेडले माला, महासचिव कमरेडले मतलब चाहिँ नि पार्टीको डकुमेन्ट र चाहिँ नि सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादलज्यूबाट टीका र माला लगाइदिनु हुनेछ र त्यसपछि पदम राईजीले प्रतिबद्धता मन्तव्य दिनुहुनेछ र त्यसपछि आजको प्रमुख अतिथि एवं पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूद्वारा एउटा चाहिँ नि उहाँलाई स्वागत सहितको चाहिँ नि सम्मान गर्ने यति मात्रै छोटो कार्यक्रम राखेका छौँ। विलम्बै नगरिकन म अब स्वागत र चाहिँ नि सम्मानको कार्यक्रम अगाडि बढाउँदैछु। सबभन्दा पहिला पार्टी अध्यक्षज्यूद्वारा उहाँलाई बुकीद्वारा सम्मान गर्न अनुरोध गर्छु। महासचिव कमरेडले चाहिँ पार्टीको विधान र नेकपाको विधान र नेकपाको नियमावली कमरेड पदम राईलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब उहाँ त्यही विधान अनुरूप चाहिँ अब बाँकी जीवन अगाडि बढाउनुहुनेछ। सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई स्वागत र धन्यवाद र आभार व्यक्त गर्दै तुरुन्तै म पदम राईज्यूलाई चाहिँ नि यो प्रवेश गरिरहेको स्थितिमा पुनः आफ्नो मूल घरमा प्रवेश गरिरहेको सन्दर्भमा उहाँले आफ्नो आगामी दिन र उहाँको प्रतिबद्धता कस्तो आउनेछ उहाँबाटै सुन्दा चाहिँ राम्रो हुने भएको हुनाले म सिधै यो माइक पदम राई कमरेडलाई चाहिँ हस्तान्तरण गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, पार्टीका महासचिवज्यू, उत्कृष्टज्यू, अन्य केन्द्रीय सदस्यहरू, पत्रकार साथीहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण कमरेडहरूमा, साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म अहिले सम्मानित भइसकेको छु, प्रवेश गरिसकेको छु। म देश केही बिग्रेकै हो, केही अधोगतितिर गइरहेको हो। देशलाई सही ठाउँमा डोर्याउनको निम्ति यसो गर्दा हुन्छ कि भनेर म नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेर एकीकृत जनक्रान्तिको नामबाट हामी अगाडि बढिरहेका थियौँ र अध्ययनको क्रममा आफ्नो ड्युटी पुरा गर्ने, कर्तव्य पुरा गर्ने सन्दर्भमा अगाडि बढ्दै जाँदाखेरि अलि पछिल्लो चरणमा अलिक पेचिलो राजनीतिक अवस्था पैदा भइसकेपछि कतिपय घटनाहरू अलि मन नछुने खालका घटनाहरू घट्न थालेपछि राज्यको तर्फबाट लिएको पहल कदमी र त्यसको काउन्टरमा पार्टीले बोलेको अभिव्यक्तिहरूबाट म अलिक तरङ्गित भएँ। हिजो हामी कमरेड प्रचण्ड नेतृत्वमा 10 वर्ष लडेका थियौँ। अहिले हाम्रो माझमा 17,000 मान्छे छैनन्, 17,000 मान्छे छैनन्। ती मान्छेहरू कहिले फर्केर आउँदैन। अब हामीले देश र जनताको लागि गर्नु खोजेको, राष्ट्रको लागि गर्नु खोजेको, तर कहिले पनि नआउने गरी हाम्रै बिदा दियौँ। फेरि पनि उही बाटो दोहोऱ्याइराख्दाखेरि राष्ट्र र जनताले के पाउँछ भन्नेमा म पुगेँ। दुईटा शक्तिबिचमा टकराव त होला, एउटाले अर्कोलाई पछार्ने कुरा त होला, तर राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्रले के पाउने, जनताले के पाउने भन्दै जाँदा मैले सरकारको तर्फबाट वार्ता कमिटी, वार्ता टोली गठन गरेपछि म अलि लालायत भएँ। वार्ता त हुनैपर्छ, किनभने देश सङ्कटमा गयो भने, देश द्वन्द्वमा गयो भने राष्ट्र र जनताले क्षति बेर्नु बाहेक अर्को केही उपलब्धि हुने छैन। त्यसो भएको हुनाले मैले आफ्नो विवेक अनुसार, आफ्नो बुझाइ अनुसार मैले वार्ताको पहल गरिरहेको थिएँ। यही प्रक्रियामा मैले वार्ता टोलीका पूर्व संयोजक सोमप्रकाश पाण्डेज्यूलाई मैले भेटेँ, किनभने हामी अलिक पुरानो साथी पनि भएको हुनाले भेटेँ र मैले भाव बुझेँ, एउटा केही राजनीतिक गतिविधि हुनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने मैले भाव पाएँ र मैले उहाँ मार्फत नै अलिक माथिल्लो कमिटीमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका लिडरहरूसँग पुग्ने सन्दर्भमा मैले भेटाएँ। अहिले हाम्रो यहाँ बसिराख्नु भएको छ गृहमन्त्रीज्यू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षज्यू बसिरहनु भएको छ। मैले उहाँको कुरा सुनिसकेपछि वास्तवमा निकै ठुलो काम गर्नु खोजिरहेको उत्साह, एउटा चाहिँ चाहना, एउटा जिज्ञासा, एउटा तयारी, एउटा आकाङ्क्षा बोकेको मैले देखेँ। र हामीले बाहिरबाट बसेर जे बुझिरहेका छौँ त्यस्तो होइन रहेछ नि चिज त भन्ने लाग्यो। र पहिलो भेटै म उत्साहित पनि भएँ र एकचोटि नेगोसिएट गर्नुपर्छ र टेबलमा जानुपर्छ र देशकै लागि हो भने, जनताको लागि हो भने हामी किन पछि हट्ने भन्ने लाग्यो र निरन्तर हाम्रो सम्पर्क भइराख्यो। त्यसै सन्दर्भमा अब मलाई के लाग्छ भने द्वन्द्वले एक्लै अर्कालाई बदला लिने काम चाहिँ हुन्छ, तर राष्ट्र र जनतालाई फाइदा हुँदैन। राष्ट्र र जनतालाई फाइदाको साटो बेफाइदा हुन्छ भन्ने मैले बुझेँ। त्यसो भए अन्य बाटोबाट पनि सम्भव छ नि त समाज रूपान्तरण गर्नुलाई, समाजको विकासको निम्ति, समाजको समृद्धिको निम्ति, देशको समृद्धिको निम्ति, विकासको निम्ति भन्ने मैले बुझेँ र म अलि आतुर पनि भएँ र मैले फेरि भेटाएँ मेरो पूर्वका नेता, अरू पनि थपिएको नेता, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका म आउँदैछु, म सम्मानित भइसकेको छु, म प्रवेश गरिसकेको छु। मेरो प्रतिबद्धता के छ भने म कुनै डरले, त्रासले, धम्कीले, डरले सुरक्षित हुनलाई यहाँ आएको छुइनँ। मेरो सपना पार्टीका लिडरहरूले जस्तै मेरो सपनामा केही सपना छ, त्यो पुरा हुनुपर्छ। त्यो सपना पुरा गर्नु निम्ति मैले त्यति ठुलो कर्तव्य पुरा नगर्नुला, तर म पनि एउटा पैसा ढुङ्गा बन्न सक्छु भन्ने मेरो आशा र अपेक्षा भयो भने त्यो आशा र अपेक्षासहित मेरो चाहनासहित म आएको छु, मैले साथ पाउनेछु। मेरो तर्फबाट यो पार्टीलाई हुने क्षति सकेसम्म नहोस् भन्ने म अत्यन्तै सतर्क रहन चाहन्छु, म सचेत रहन चाहन्छु। र एकपटक यो देशमा कम्युनिस्टले भने जस्तो शासन व्यवस्था ल्याएर चाहिँ संसारलाई म्यासेज दिने ठाउँमा हामी छौँ। सबैले सचेत काम गर्नु। त्यसो भएको हुनाले म पनि एउटा चाहिँ थप चाहिँ इँटा बन्न सक्छु भन्ने मेरो आशा र अपेक्षासहित म आएँ र म सम्मानित भइसकेँ। मैले फेरि प्रतिबद्धता गर्छु, मैले विवेकले भ्याएसम्म, बुद्धिले भ्याएसम्म मैले अगाडि बढ्ने र अगाडि बढाउने, राम्रो गर्ने मेरो प्रयास र प्रयत्न हुनेछ। मैले यति भन्दै यहाँको ठाउँमा मेरो बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यो पार्टी समायोजन या प्रवेश कार्यक्रम जे भने पनि यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सचिवालयका सहयोद्धा तथा माननीय गृहमन्त्री रामबहादुर थापाज्यू, महासचिव कमरेड विष्णु पौडेलज्यू, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र आज पार्टीमा फेरि जोडिन आइपुग्नुभएका पहिलेदेखि नै एकीकृत पार्टी माओवादी हुँदा पनि उहाँ पोलिट ब्युरो तहको लिडरको रूपमा हुनुहुन्थ्यो। पछि संविधान सभाको सदस्य र नेपाल सरकारको मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नुभयो र अहिले आज जोडिन आइपुग्नु भएको छ कमरेड पदम राई। उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पदमजीलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँले जो निर्णय लिनुभयो राष्ट्र र जनताको निम्ति, अहिले एउटा बलियो कम्युनिस्ट पार्टीले काम गर्नुपर्छ, अब फेरि हिंसाद्वारा राष्ट्र र जनतालाई हित हुँदैन भन्ने निष्कर्षसहित जो आउनु भएको छ, बिल्कुल तपाईँले सही समयमा सही निर्णय लिनुभएको छ। यस अर्थमा म तपाईँलाई बधाई पनि भन्न चाहन्छु र आउने दिनमा कम्युनिस्ट आन्दोलनलाई, पार्टीलाई र नेपाल राष्ट्र र जनताको हितमा आफूलाई अझ समर्पित रूपले काममा लगाउनु हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। मलाई त राम्रोसँग थाहा छ उहाँको झन्डै झन्डै बचपनदेखि नै म आफू समेत यहाँ कमरेड बादल पनि हुनुहुन्छ, हामीहरूले उहाँलाई प्रशिक्षित गर्ने पूर्वको एउटा नेताको रूपमा उहाँलाई स्थापित गर्न हामीले धेरै मेहनत पनि गरेका थियौँ। उहाँले त्याग पनि गर्नुभयो, तपस्या पनि गर्नुभयो, धेरै ठुलो योगदान गर्नु पनि भएको हो। तर बीचमा विभाजनको एउटा श्रृङ्खला बन्यो, कन्फ्युजन भनौँ न, भ्रमको स्थिति बन्यो र उहाँ अन्यत्र जानुभयो। तर फेरि अझ धेरै अनुभवद्वारा खारिएर आफ्नै प्रत्यक्ष भोगेर गलत बाटोबाट राष्ट्र र जनताको हित हुँदैन। अहिले सम्भावना एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने, त्यसलाई सहयोग गर्ने र आफ्नो बाँकी जीवन त्यसैको निम्ति समर्पित गर्ने उद्देश्यको साथ आउनुभएको छ। म सिँगै पार्टीको तर्फबाट तपाईँलाई हार्दिक स्वागत भन्न चाहन्छु फेरि। र हामीलाई राम्रोसँग थाहा छ तपाईँको भूमिका राष्ट्रिय रूपमा पनि र अझ मुख्यतः पूर्वाञ्चलमा एक नम्बर प्रदेशमा तपाईँले खेल्न सक्ने भूमिका धेरै ठुलो छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। र पार्टीले पनि तपाईँले हिजो गरेको त्याग, बलिदान, तपाईँले गरेको योगदान समेतलाई विचार गरेर तपाईँलाई समुचित जिम्मेवारी दिने र तपाईँलाई आवश्यक भूमिका खेल्नको लागि वातावरण बनाउनेछ भनेर पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब हामीहरूको लागि, अब सिँगै कम्युनिस्ट पार्टीका हामी यहाँ बसेका नेताहरूको लागि, अझ त्यसमा पनि मलाई र कमरेड बादललाई चाहिँ पदम राई कमरेडलाई फेरि यहीँ घरभित्रै निम्त्याउन पाउँदा असाध्यै खुसी लागेको छ। मैले सधैँ भन्ने गरेको छु, अभिभावकलाई आफ्ना छोराछोरी या पात्रहरू रिसाएर झगडा गरेर घर छोडेर गए भने दिनभरि उनीहरूकै चिन्ता लागिरहेको हुन्छ, त्यो के खायो होला, के गर्यो होला, दुःख पायो होला। किनभने आफैले हुर्काएको, आफैले पढाएको, आफैले समारेर यहाँसम्म ल्याएको मान्छे, सधैँ घरमा राखेर खुवाएको मान्छे गएपछि त चिन्ता हुने, बेलुका टुप्लुक्क आइपुगेपछि असाध्यै खुसी लाग्ने हुन्छ अभिभावकलाई। हाम्रो स्थिति त्यस्तै छ। पदम राई फेरि आएपछि हामी असाध्यै खुसी छौँ, उहाँलाई त्यो वातावरण बनाइन्छ। र म यो मञ्चबाट अहिले देशको जे परिस्थिति छ र हामीले कम्युनिस्ट पार्टीको एकता गर्ने र नेपालमा एउटै बलियो कम्युनिस्ट पार्टी बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा समृद्धि विकास र हामीले जे भनेका छौँ समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पुरा गर्ने सम्भावना छ अहिले नेपालमा। संसारभरिमा नेपाल नै त्यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धिको माध्यमबाट समाजवादको आधार तयार पार्ने र समाजवादतिर अगाडि जाने वैधानिक शान्तिपूर्ण रूपले काम गर्ने सम्भावना पैदा भएको छ। यो सम्भावना सजिलै पैदा भएको होइन। हिजो हजारौंको बलिदान नभएको भए, हिजो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको श्रृङ्खला 7 सालदेखि 6 सालदेखि भनौँ लामो श्रृङ्खला पार नगरेको भए र पछिल्लो चरणमा जनयुद्ध र जनआन्दोलनमा हजारौंको बलिदान, हजारौं घाइते अपाङ्ग, हजारौं बेपत्ता र लाखौं लाख जनताको सहयोग सहभागिता नभएको भए यो फेरि सजिलै बनेको हो भनेर ठान्न चाहिँ हुँदैन। लामो सङ्घर्ष र बलिदानको श्रृङ्खलाको बीचबाट नै अहिले देशमा कम्युनिस्ट आन्दोलन सबैभन्दा पपुलर, लोकप्रिय भयो। झन्डै 2/3 बहुमत लोकप्रिय मत प्राप्त गरेर हामी सरकारको नेतृत्व गर्दैछौँ र जनताले हामी माथि ठुलो भरोसा गरेको छ, ठुलो आशा गरेको छ। हामीले त्यो पुरा गर्नु छ र यो पुरा गर्ने क्रममा हामी एकातिर त हामीले सुशासन र समृद्धि जस्ता कुराहरूलाई जति राम्रोसँग, जति उपलब्धिमूलक ढङ्गले सम्बोधन गर्न सक्यो र परिणाम जनतालाई दिन सक्यो, त्यति कम्युनिस्ट आन्दोलन चाहिँ अझ सुदृढ हुँदै जाने कुरा हो। अर्कोतिर यो पार्टीमा जति धेरै कम्युनिस्टहरूलाई एकीकृत गर्न सक्यो, समाहित गर्न सक्यो, त्यति नै फेरि प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई परास्त गर्न सकिने कुरा पनि हो। यस अर्थमा यो यही कोठामा हामीले धेरैचोटि धेरै नेता कार्यकर्ताहरू समूहहरूलाई एकीकृत गर्दै पनि आएका छौँ। आज त्यसैको पछिल्लो कडीको रूपमा पदम राईजी, उहाँसँग मेरो कुरा हुँदा चाहिँ उहाँले मलाई भनेको चाहिँ आज केही अरू साथीहरू पनि जोडेर प्रवेश गर्ने कि के गर्ने भन्ने भएको थियो। आज चाहिँ तपाईँ नै, किनभने एउटा पोलिट ब्युरोको हिजैदेखिको सदस्य, पूर्व मन्त्री, संविधान सभाको सदस्यको नाताले आज तपाईँ मात्रैमा केन्द्रित गरौँ। अर्को दुई चरण भन्नुभएको छ उहाँले, दुई चरणमा अरू साथीहरूलाई जोड्दै लैजाउँला। मलाई लाग्छ यो चाहिँ पछिल्लो कडी हो, यो यहाँ रोकिनेवाला छैन। र अघि कमरेड कृष्ण गोपालले उद्घोषणको क्रममा भने जस्तै एक दिन विप्लव पनि यही ठाउँमा आएर जोडिनुपर्छ र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन, त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो। त्यही त्यो आफ्नो चाहिँ उपलब्धिलाई पहिला संस्थागत गरौँ, त्यसपछि अगाडि बढौँ भनेका छौँ हामीले। पार्टीले समाजवादको उद्देश्यमा, समाजवादको आधार तयार गर्ने कुरामा जोड दिएको छ आफ्ना नीति योजना कार्यक्रममा। अहिले नै हेऱ्यो भने हामीले सरकारले पेश गरेको नीति कार्यक्रम या बजेट हेऱ्यो भने पनि सापेक्षिक रूपमा तल्लो वर्गलाई सम्बोधन गर्ने, पिछडिएको क्षेत्रलाई सम्बोधन गर्ने, उत्पीडित जातिहरूलाई सम्बोधन गर्ने जमर्को हामीले गरेका छौँ। भने जस्तो पूर्ण भयो भन्न त सकिँदैन, तर हाम्रो जोड चाहिँ सामाजिक सुरक्षा, सामाजिक न्याय सहितको विकासको नयाँ मोडेलतिर जाने र त्यसबाट समाजवादको तयारी गर्न खोजेका छौँ हामीले। त्यसकारण म आज पदमजी सम्मिलित भएको, फेरि मूल घरमा फर्किएको, समाहित भएको जे भने पनि यो मञ्चबाट अन्य साथीहरूलाई पनि बिना कुनै आग्रह, कुनै पूर्वाग्रह नराखिकन यो मूल राजनीतिक प्रक्रियामा समाहित हुनको निम्ति अपिल गर्न चाहन्छु। अरू पनि कम्युनिस्ट समूह भनेर जो साथीहरूले समूह चलाइराख्नु भएको छ, आउनुहोस्, बसेर छलफल गरौँ, संवाद गरौँ, इतिहासको, वर्तमानको, राष्ट्रको, अन्तर्राष्ट्रको परिस्थितिको समीक्षा गरौँ, विश्लेषण गरौँ र एउटा बलियो केन्द्र मार्फत हामीले देशलाई र जनतालाई उनीहरूको आवश्यकता र आकाङ्क्षा अनुसार सम्बोधन गर्ने कोसिस पनि गरौँ र विश्वलाई पनि 21औं शताब्दीको अहिलेको यो प्रारम्भिक चरणबाट एउटा नयाँ सन्देश, समाजवादी आन्दोलनको नयाँ मोडेल र त्यो मोडेलबाट हामी जनताको सेवा गर्न सक्छौँ, हामी श्रमजीवीहरूको हित गर्न सक्छौँ भन्ने सन्देश दिउँ। यो ऐतिहासिक आवश्यकता हो। म आज यो मञ्चबाट सबै साथीहरूलाई यो अपिल गर्न चाहन्छु र अन्तिममा एकचोटि फेरि कमरेड पदम राईलाई स्वागत, बधाई र शुभकामना भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। कार्यक्रम पनि सकियो।
कमरेड एउटा फोटो खिच्नु। राई कमरेड, अध्यक्ष कमरेडले दिएको बुकीलाई छातीमा राख्नु त बोक्नु न, बुकी बोक्नु, बुकी राई कमरेड। त्यो बुकी एउटा फोटो ल, त्यसै ल अब एउटा ग्रुप फोटो।
मेरो जे सपना छ, म जे सपना देखेर अहिलेसम्मको म 34 वर्ष भयो कम्युनिस्ट राजनीति गरेको, त्यो पनि माओवादी अरूबाट होइन, 34 वर्ष भयो राजनीति गरेर, त्यो 34 वर्षको राजनीति मेरो अनुभवबाट हेर्दाखेरि मेरो सपना पुरै भएको छ। मलाई कुनै जिन्सी, कुनै वस्तुले, कुनै भौतिक परिवेशले मलाई कन्भिन्स नगर्ने, मलाई सुखी नबनाउने, खुसी नबनाउने भइसक्यो नि त। मलाई जे सपना थिएँ, देश, जनता, राष्ट्र, स्वाधीनता, स्वतन्त्रता, समानता, परिवर्तन आदि आइरह्यो मेरो दिमागमा र म सधैँ असन्तुष्ट भइराखेँ। र त्यो मैले गर्दै गर्दाखेरि, मैले काम गर्दै गर्दाखेरि म नै सन्तुष्ट हुन सकिनँ। अब म आशा र अपेक्षा गर्छु, यो नयाँ यो पार्टीमा नयाँ नभए यो पार्टीमा आइसकेपछि मैले ठुलै आशा गरेर आएको छु भनेको मैले काम पाउँछु र मैले केही परिणाम निकालेर म के चाहन्छु भने यस्तो काम त पहिल्यै गर्नुपर्ने छ, ढिलो भएछ भन्ने बनाउन चाहन्छु भने मेरो
पदको अपेक्षा हुन्छ नि तपाईँलाई कति?
पदको मेरो पदको होइन, मेरो उद्देश्यसँग सम्बन्धित छ। म जहाँसुकै हुँ, म मेरो अभावमा पनि मैले भनेको मेरो सपना पुरा भने म त हाँस्ने र मर्ने मान्छे हो। म पद मात्रै भएर केही पनि गर्न सक्दैन, के गर्नु, जति पद हो त्यति च्यालेन्ज हो नि त, बेकार किन पद बोक्नु। मैले ठुलो ढाकर बोकेर ठुलो डोको बोकेपछि डोकोभरि सामान भयो भने राम्रो हुन्छ, रित्तो डोको बोकेर के हिँड्दै किन रित्तो झोला बोक्नु हिँड्दै कुद्नु कुनै काम हुन्न नि त।
अन्तिममा अब यो विप्लव नेतृत्वको एकीकृत जनक्रान्तिको भविष्य चाहिँ के होला?
अब भविष्य म जित्दैन, हार त अस्ति पनि एउटा मिडियामा आएको थिएँ, मैले भने पनि हार ठुलो पार्टी राम्रो पार्टी त बन्दा जित्दैन भन्ने कुरा त्यहाँ लेखिएछ त मैले अलि आपत्ति पनि जनाएँ। मैले भनेको मेरो अहिले पनि कुरा के छ भने तपाईँहरू पत्रकार साथीहरूसँग माझमा चाहिँ होइन, तपाईँले अब दिनुहुन्छ मिडियातिर होइन, अब हार्छ कि जित्छ भन्ने मुख्य कुरो होइन नि, जित्छ। 104 वर्षे राणा शासनले राणाहरूले गङ्गालाल, दशरथचन्द्र, धर्मकर, सूर्य शास्त्रीको हत्या गरे। राणाकाल टिक्यो त, राणा शासन टिक्यो त? राणा शासन मात्रै नढलेको होइन, राणाहरू खोइ अहिले कतिपय राणा के त हुनुहुन्छ व्यक्ति रूपमा जीवनमा, तर यहाँ पोलिटिक्समा खोइ त, माथि ठाउँमा खोइ त। त्यसैले त्यो तरिकाले हुँदैन भन्ने मेरो राज्य पक्षलाई पनि। अनि त्यसको प्रतिकार गरेर विद्रोह गरेर सत्ता आउँछ भन्ने जुन सपना छ नि, हिजो 10 वर्ष लड्दाखेरि 17,000 मान्छे छैन नि त, नलडेको हो र के अहिले विप्लव कमरे अन्तिम बहादुर अन्तिम बुजुर्ग हो त? हिजो प्रचण्ड नभए भए केही पनि नहुने, अहिले विप्लव केही नहुने त हुँदैन नि। परिवर्तन चाहने मान्छे, क्रान्ति चाहने मान्छे, स्वाधीनता चाहने, स्वतन्त्रता चाहने मान्छे त हुन्छ नि त। त्यो समयले त्यस्तो मान्छे सबै धेरै मान्छे जनाउन सक्ला, तर आइ त राख्ने हुन्छ जबसम्म समाजमा समस्या रहन्छ। अन्त समस्याको उपज हो नि त। नेपालमा समाजमा क्रान्ति भएकोले समस्या आएको होइन, समस्याको कारणले क्रान्ति जन्मेको हो। त्यसलाई सबै पक्षले बुझ्नु जरुरी हुन्छ, सबै पक्षले बुझ्नु जरुरी हुन्छ। समस्याको कारणले क्रान्ति जन्मेको, क्रान्तिको कारणले समस्या भएको होइन। त्यसैले दीर्घकालीन रूपमा समस्या हल गर्नलाई चाहिँ एजेन्डामा जानु पर्यो। अब मलाई के थाहा छ भने हिजो अहिले हामी एउटै पार्टीमा गर्व लागेको छ मलाई होइन, खुसी लागेको छ। अहिले एमाले होइन, झापा आन्दोलनका त्यो अब चाहिँ कर्मठ लिडरहरू, अनुभवी लिडरहरू हुनुहुन्छ। हिजो के भन्थ्यो भने होइन, हिजो कस्तो थियो, माओवादी प्रचण्ड कमरेड लगायत चाहिँ मूल आएपछि मूलधारमा आयो भनेर खुसी हुनुभयो।